सुनेर, जानकारी पाएर, पढेर, रिसर्च गरेर, बताएर पाएको स्थापना भएको सम्बन्ध, जहाँ चाहिँ दुई तीन कुराहरू बाँकी हुन्छ, जहाँ चाख्न बाँकी हुन्छ, देख्न बाँकी हुन्छ, थाहा गर्न जहाँ बाँकी हुन्छ, तर एकदमै उत्साहसँग त्यो जब सुनिन्छ, जब त्यो कुरोहरू हाम्रो कानमा आउँछ, त्यसले हाम्रो जीवनलाई परिवर्तन गर्छ र हामी पश्चाताप गर्छौँ र हामी प्रभु येशूलाई विश्वास गर्छौँ। यसलाई चाहिँ के भन्छ भने नि, परमेश्वरसँगको सम्बन्ध कस्तो खालको सम्बन्ध हो भने चाहिँ यो चाहिँ इन्फर्मेटिभ सम्बन्ध हो। परमप्रभुसँगको सम्बन्ध यतिमा टुङ्गिँदैन। जब मान्छे विश्वासमा, प्रार्थनामा, इसाई जीवनमा समय, वर्ष, मितिहरू गुज्रिँदै जान्छ नि, त्यसपछि परमेश्वरले चाहनु भएको सम्बन्ध चाहिँ पर्सनल, सबैले भन्नुहोस् त, व्यक्तिगत, व्यक्तिगत सम्बन्ध परमेश्वरले चाहनुहुन्छ। परमप्रभुलाई एक समय हामीले सुन्यौँ, अब यो समय चाहिँ परमेश्वर हामीमा प्रकट हुन चाहनुहुन्छ। सबैले भन्नुहोस् त तपाईँको मित्रलाई, तपाईँले कुनै समय प्रभुको बारेमा सुन्नुभयो, अब तपाईँमा परमेश्वर प्रकट हुन चाहनुहुन्छ। यो चाहिँ परमेश्वरको मानिसहरूसँग सङ्गति गर्नको लागि सबैभन्दा परमेश्वरले उत्कट इच्छा गर्नुभएको योजना हो। परमेश्वर यो चाहनुहुन्छ कि हरेकले उहाँलाई व्यक्तिगत रूपमा परमेश्वर र मुक्तिदाता भनेर जानोस्, थाहा गरोस्, बुझोस् र परमप्रभुले गर्नुहुने कामको अनुभव गरोस्, आश्चर्य कर्मको अनुभव गरोस् र उसले जीवनमा शक्तिशाली रूपले मानिस, संसार र संसारका थोक र प्रतिज्ञाबाट भएर संसारलाई अधिकार गरोस् भन्ने परमेश्वरको इच्छा हो।